बालेन तिम्रो कारणले दुःख पाए साराले।
ती मधेसी सम्झेर, धोती सम्झेर तपाई हेप्ने, यस्ता हेप्ने प्रवृत्ति बन्द गर्नुहोस्। म पनि तपाई जस्तै स्वतन्त्र जितेको सांसद हुँ रौतहट क्षेत्र नम्बर 2 बाट। म पनि गुण्डाराजलाई अन्त गरेर आएको छु। त्यस्तै पर्यो भने तपाईँको तमासाहीलाई अन्त गर्न म यो काठमाडौँको रोडमा उत्रिन तयार छु। बालेनजी, तपाईँलाई हेक्का होस्, तपाईँ आफूलाई नठान्नुहोस्। एउटा महानगरपालिकाको मेयर भयो भने गरिब जनतालाई कुल्चिने, अन्याय अत्याचार गर्ने, विकृतिको शिकार बनाउने। कवाडी माथिको डोजर अत्याचार बन्द गर, कवाडी डोजर बन्द गर।
कोही पनि होइन। ए बालन त कोही पनि होइन, त एउटा करासो टापे गाँजेरी, त गाँजेरी नि दिमाग लगाएर हामीलाई लखिनु खोजा। हामी नेपाली जनता हौँ, यो देशमा लडेर मरेर अधिकार लिनु मेरो सम्मान गर्नु अधिकार हो मेरो। बालन कोही पनि होइन। ए 300 माओवादीले त आधा घन्टामा तँलाई बालन जब त को र सक्सेस भने आज एउटा कबारमा बालन त पसेर मात्रै देखाइदिए त आफै आएर एउटामा मात्रै पसेर देखा बालन त। त कहाँ छस्? त्यो भुसो कुकुर पढाएर हुन्छ त आइज न, त मफिया आइज। बालनलाई म यति गर्नु चाहन्छु, बालन त सची सची त काठमाडौँवासीले मसिया होला, हामी अर्को लागि केही पनि होइन। त एउटा साधारण मेयर हो, आफ्नो औकात हेरेर काम गर, तेरो औकात जहाँसम्म।
यो तपाईँको यो आक्रोश छ नि बालेन शाहप्रति, किन तपाईँ किन रिसाउनु भएको?
किन के राम्रो काम गरेको छ र बालनले? एउटा तपाईँ बताइदिनुहोस्, एउटा राम्रो काम गरेर बताइदिनु। एक दिनमा 300 कर्मचारी खटाइरहेका छ हामीले सफा भएको ठाउँमा चिप्लाउनुलाई। के बालनका बाउले दाजु दिएको सम्पत्ति हो त्यो? 300 कर्मचारीका 25,000को दरले दिनको कति भयो जोड्नुहोस् त।
यो तपाईँ यो कवाड व्यवसायीको टहरामा किन डोजर लगाउनु भयो बालेन शाहले?
तपाईँको कबाड व्यवसायी होइन, ए कबाड व्यवसायी मात्र होइन, देशको पुरा सम्पत्ति हाम्रो पनि अधिकार हो। 4 करोड खर्च ठाउँमा 1 रुपियाँ मेरो पनि जान्छ।
किन बालेन शाहले किन डोजर चलाउनु भयो?
म तपाईँलाई भन्दैछु 4 करोड जहाँ खर्च हुन्छ यहाँ, त्यहाँ मेरो पनि 1 रुपियाँ हो कि होइन? जहाँ उसले खर्च गर्छ सबैको पैसा हो, त्यो बालनका बाउले त हिजो दिएको पैसा त होइन। यो आक्रोश हामी किन गर्नु बालनसँग? हामी त गरी खाने ठाउँ पो मागेको छौँ, गरी खाने भाँडो, हाम्रो बालबच्चा पढाउँछु लेखाउँछु।
ठिक छ, तपाईँको सन्देश के छ बालेन शाहलाई?
हाम्रो सन्देश चाहिँ कि हामीलाई छोडिदेऊ, नजिस्काउँ। जिस्काएको छ भने हामी चुप लाग्दैन। त्यहाँ 6 महिना गर्नुपर्छ गरौँला, तर आक्रोश होइन यो चेतावनी।
ठिक छ, बालेन शाहले त अहिले तपाईँको टहरामा डोजर चलाइरहनु भएको छ होइन? अझैसम्म माग सुनाइ भएको छैन तपाईँहरू, अब के गर्ने, तपाईँहरू कसरी अगाडि बढ्ने,
चले छैन, 6 महिना भइसक्यो। अब यसै लड्दै अगाडि बढ्छु कि आओस् गोली ठोकोस्, सबैले मार्दोस्, बालन एक्लै रहोस्, राज गरोस्। यहाँबाट म प्रचण्डज्यूलाई भन्छु, ए सबै बालेनै गरेछ, तपाईँ एउटा राजीनामा दिनु न, बालनजीलाई मात्रै प्रधानमन्त्री बनाउनु न, सबै जिम्मेवारी दिनु उहाँलाई, चाहिएलाई गोली ठोक्छ नचाहिएलाई राख्छन्, त्यति बनाइदिनु त भइगयो नि।
यो हामीले गरी खान दिएन।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
अब हामी विरोधमा उत्रेका छौँ। यो हामी जहिलेसम्म उहाँले सुन्दैन तहिलेसम्म हामी यो आन्दोलन एकदम चालु राख्ने हो।
बालेन राम्रो व्यक्ति हो भन्दैमा सबै कामको ताली बजाउनु पर्छ भन्ने छैन। गलत कामको गलत हो है पनि भन्नुपर्छ। गलत कामको गलत भन्न भनिदिँदाखेरि के हुन्छ भन्दाखेरि म एउटा कथा सुनाऊ। तिमीले ललितपुर महानगरपालिकामा भइरहेछ, त्यही ललित काठमाडौँ पनि भएको हो र काठमाडौँ र ललितपुरलाई 753 पालिकाले फलो गर्छ है, र 753 पालिकाले नक्कल गर्छ र भोलिको दिनमा यो नेपालभरि नै समस्या आउनेवाला हो।
को मुखमा खाने भोजन जुन तपाईले डोजर चलाएर अन्याय अत्याचार गर्दै हुनुहुन्छ भने तपाईको यो सहन अब काठमाडौँकै जनता होइन, मधेस प्रदेशका जनता पनि तपाईको विरुद्धमा जाग्न तयार छन्। बालनजी, हेक्का होस्, तपाई अहिले पदमा हुनुहुन्छ, तपाई शक्तिको अहम नदेखाउनुहोस्, तपाई नगर प्रहरीको दम नदेखाउनुहोस्। एक दिन मैले भिडियोमा हेरेको थियो, तपाईको डोजर चलिरहँदाखेरि यी श्रमजीवी जनताहरू प्रतिकार गर्दाखेरि तपाईँको डोजर रोक्न सकेन, तपाईँहरूको नगर प्रहरी भागाभाग भएको थियो। तपाईँलाई हेक्का होस्, यी श्रमजीवीहरूलाई तपाईँ बारम्बार हेप्ने गर्नु भएको छ। यस्ता हेप्ने प्रक्रिया बन्द गर्नुहोस्, नभए तपाईँलाई म अस्ति पनि भनेको थियो कि तपाईँलाई काठमाडौँ छोड्न बाध्य हुनु पर्छ। किनभने यी कवाडी व्यवसायी सङ्घले यो देशको ढुकुटीमा कर तिरेको छ। यी श्रमजीवी भाइहरू देश विदेशबाट रेमिट्यान्सको पैसा ल्याएर कर तिरेको छ र महानगरपालिकाको बजेट चलाएर तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँलाई हेक्का होस्, म भन्न चाहन्छु कि वास्तवमा तपाईँ सम्झौता गर्नुहोस्, सहमति गर्नुहोस्। कबाडी व्यवसायी सङ्घलाई व्यवस्थापन गर्ने जिम्मा पनि तपाईँको छ। 2 महिना ढिलो हुन्छ, 6 महिना ढिलो हुन्छ, 1 साल ढिलो हुन्छ, के फरक पर्छ तपाईँको? त्यतिमा तपाईँको सहर अहिले नै बन्न गइराखेको छैन, तपाईँलाई पनि अलिक टाइम लाग्छ। अहिले पनि भौतिक पूर्वाधारहरूको कार्यक्रमहरू चलिराखेको छ, कहीँ रोड टुटिराखेको छ, नाला भत्किराखेको छ। के तपाईँलाई त्यो प्रदूषण भएको छैन? र श्रमजीवीहरू काम गर्दाखेरि तपाईँलाई प्रदूषण भयो? यो गलत प्रवृत्ति हो। यस्ता गलत प्रवृत्तिहरूलाई तपाईँहरूले समयमा सचेत हुन म आग्रह गर्दछु। तपाईँको हाई हाई थियो, तर काठमाडौँको जनतालाई तपाईँलाई इतिहास साक्षी छ। यो देशको कुनै आन्दोलनमा, जुन आन्दोलनमा मधेसीले सहभागी भएको छ, त्यो आन्दोलन सफल भएको छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ मधेसीमाथिको दमन बन्द गर्नुहोस्, नभए तपाईँलाई पनि काठमाडौँबाट बाई बाई हुन बेर लाग्दैन। बालाजी, तपाईँ सचेत हुनुहोस्। यो 51% जनताले बोलिराखेको छ देशको, यो देशको शासन सत्तामा मधेसी समुदायका, मधेसी मुलुकका 51% जनसङ्ख्या छ। यस्ता अन्याय अत्याचार गर्ने क्रियाकलाप तपाईँ बन्द रहनुहोस्, बन्द गर्नुहोस्। र म तपाईँ सम्पूर्ण श्रमजीवीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँको आन्दोलनमा नेकपा एमालेको पुरा समर्थन छ र म यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। नेकपा एमाले पार्टी तपाईँहरूको साथमा छ। तपाईँहरू यो आन्दोलनलाई अगाडि बढाउनुहोस्। यसकारण म कस्तो कस्तो तनाशाहीहरू त ढले, तपाईँ कुन तनाशाह अहिले बन्दै हुनुहुन्छ एक सालभित्र, 2 सालभित्रमा? तपाईँ तनाशाह नबन्नुहोस्। मेरो अनुरोध छ, तपाईँ सेवक बनेर जनताको काम गर्नुहोस्। यी श्रमजीवी जनताहरूको दुख पीडामा मलहम लगाउने काम गर्नुहोस्। मेरो अनुरोध छ। म तपाईँलाई अनुरोध यस कारण गरिराखेको छु कि तपाईँमाथि धेरै अदालतको पनि मुद्दा परिसकेको छ। भोलिको दिनमा ती अदालतलाई चुनौती दिनुहुन्छ भने तपाईँलाई मानहानि मुद्दामा जेल बस्नुपर्ने अवस्था पर्न सक्छ। यसकारण तपाईँलाई अदालतको अवहेलना गर्ने कसैको पावर छैन। तपाईँ को हो, तपाईँ कहाँको डन हो, तपाईँ यो नसोच्नुहोस् कि काठमाडौँको जनता सबै मेरै छ। मैले प्रतिक्रिया अस्ति तपाईँको विरुद्धमा दिएको थियो, तर तपाईँको विरुद्धमा प्रतिक्रिया दिँदाखेरि मलाई धेरै धन्यवाद आयो, किनभने यो तपाईँको अन्याय अत्याचार हो, गरिबमाथिको दमन हो। यी गरिबमाथिको दमन तपाईँलाई पछाडि हट्नै पर्छ। तपाईँले पछाडि हटेर तपाईँ सम्झौता गर्नै पर्छ। सम्झौता गर्नु भएन भने तपाईँलाई अमन च्यानले सुत्न दिँदैन यी जनताहरू। यी कवाडी व्यवसायी सङ्घहरू दिन रात पानी पर्दा पनि, यस्तो 35 डिग्रीको टेम्परेचरमा पनि तपाईँका विरुद्धमा रोडमा आएर आन्दोलन गर्दै हुनुहुन्छ। उहाँको मर्मलाई, उहाँको मायालाई तपाईँहरूले नहेर्ने अनि सधैँ अन्याय अत्याचार गर्ने। यसकारण तपाईँ मात्रै एउटा स्वतन्त्र जित्नु भएको होइन, यो देशमा धेरैले स्वतन्त्र जितेको छ। म पनि स्वतन्त्रै जितेको छु। म पहिला पनि भने, अहिले पनि भने। हामी पनि आफ्नो जीवनकालमा न गल्ती गर्छु न कोहीसँग डराउँछु। यसकारण तपाईँहरूलाई म यहीबाट भन्न चाहन्छु कि तपाईँ कसैको अगाडि झुक्नु पर्दैन। तपाईँको यो आन्दोलन अझै सशक्त बनाउनुहोस्। तपाईँको साथमा रौतहट क्षेत्र नम्बर 2 का सांसद सहित सिङ्गो नेकपा एमाले पार्टी तपाईहरूको साथमा रहनेछ। यही
कवाडीले अरूले भन्दा 2 रुपियाँ बढी नै भाडा तिरेको छ है। कवाडीले अरूले भन्दा 2 रुपियाँ भाडा बढी तिरेकै अवस्था होइन। त्यो हिसाबले पनि त्यसैले के भन्छु भन्दा म काठमाडौँ महानगरपालिका पनि मात्रै होइन, सबै महानगरपालिकालाई कुनै पनि व्यापार बिजनेस व्यवसायलाई झट्टै हटाउने होइन, त्यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने होइन, त्यसलाई चाहिने निर्देशिकाहरू ल्याउने, त्यसलाई व्यवस्थापन गर्ने हो। र कवाडीहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, हटाउने च्वाट्ट हटाउने होइन। र यो फोहोरको राजनीतिमा चलखेल गर्न पर्केकाहरूलाई पनि यस्तो चाहिँ नगरौँ। धेरै अरू व्यापार बिजनेसहरू छ होइन, अन्त लाग्नुहोस्, तपाईँको लगानी उठ्छ। यो जुन किसिमले ललितपुर महानगरपालिकामा भइरहेछ त्यही ललित काठमाडौँ पनि भएको हो। र काठमाडौँ र ललितपुरलाई 753 पालिकाले फलो गर्छ है, र 753 पालिकाले नक्कल गर्छ र भोलिको दिनमा यो नेपालभरि नै समस्या आउनेवाला हो। त्यसैले यसरी पुरै देशैभरि असर पर्ने नीति निर्माण गर्दाखेरि एउटा पालिका प्रमुखले ध्यान दिनुपर्छ। जस्तै मैले उहाँलाई यही त्यो आर्क ब्रिजमा झिलिमिली बत्ती राख्दै गर्दा मैले विरोध गरेको थिएँ, सबैले जे जे काम गर्दै गर्दाखेरि मैले त्यो झिलिमिली बत्तीको विरोध गरेको थिएँ र पछि उहाँले हटाउनु भएर मोनोकलर राख्नुभयो, राम्रो गर्नुभयो। अब रुखको बत्ती हेर्नुहोस्, रुखको झिलिमिली राख्दै गर्दा मैले सबैभन्दा पहिला विरोध गरेको थिएँ, अहिले नगरपालिकाकै कार्यदलले त्यो हटाउनुपर्छ भनेर भनिसक्यो। र त्यो व्यतिथिहरू नराम्रो चाहिँ यसरी बढ्छ कि सबै पालिकाले रुखमा झिलिमिली बत्ती राख्न थालिसकेको थियो। र कवाडी पनि सबै पालिकाहरूले हटाउला होइन, जनतालाई फाइदा भइराखेको चिज तपाईँहरूले किन काट्ने, जनतालाई मारमा पार्न चाहिँ पाइँदैन है। र यसरी रोजगारी नभएको अवस्थामा, जनता सबै विदेश गएको अवस्थामा होइन, अब हुन त माधव नेपालज्यूले चाहिँ नि बिना ढेउवा चाहिँ नि भिसा फ्री टिकट मिलाइदिन्छु भनेको छ, तपाईँहरूलाई पनि मिलाइदिएला, गौर तपाईँहरूकै क्षेत्रको हो होइन, रौतहट गौर उहाँबाट जित्नु भएको छ, मिलाइदिएला। अब सायद त्यही भएर पो यो कवाडी व्यवसाय बन्द हुँदा पनि उहाँहरू चुप भन्नुभयो कि त्यो अलग कुरा हो होइन। र बालेन राम्रो व्यक्ति हो भन्दैमा सबै कामको ताली बजाउनुपर्छ भन्ने छैन, गलत कामको गलत हो है पनि भन्नुपर्छ। गलत कामको गलत भन्न भनिदिँदाखेरि के हुन्छ भन्दाखेरि म एउटा कथा सुनाउँ, यो कथा होइन, अनि कथा चुट्किला होइन, उखान टुका भनेपछि केपी ओली बा जस्तै फेमस हुन्छ कि भनेर कथा सुनाउन लाग्यो होइन। नेपालीलाई रुचि लाग्छ नि त। एउटा फाँसी दिन लागेको कैदीले आमालाई चिठी लेखेछ के, आमा म यो फाँसीमा चढ्दै गर्दाखेरि तपाईँ पनि यो फाँसीमा मसँगै चढ्नु पर्ने थियो, किन भन्दा म जति दोषी छु तपाईँ पनि त्यति नै दोषी हो भन्थ्यो अरे। अनि आमा चाहिँले किन भन्दाखेरि उसले भन्थ्यो अरे, मैले साथीको कलम चोर्दाखेरि मलाई गाली गरेर सम्झाएको भए म आज यति ठुलो अपराधी बन्दिनँ थिएँ। मैले त्यो छिमेकीको चाहिने सामानहरू चोर्दाखेरि मलाई सम्झाएर बुझाएर गाली गरे भए म यत्रो ठुलो अपराधी बन्दिनँ थिएँ। तर तिमीले त त्यतिखेर मलाई ठिक हो ठिक हो, मेरो बाबु राम्रो छ, मेरो बाबु प्यारो छ, तैँले जे गरे राम्रो छ भनेर ताली बजायौ र म आज फाँसीमा चढ्न बाध्य भएँ, म सकिएँ नि त भन्थ्यो अरे। त्यस्तै बालेनले गरे राम्रो काममा म ताली बजाउँछु, नराम्रो काममा यसरी सजग पनि गर्छु है। यो किन भन्दा उहाँले रिथिङ्क गर्नुपर्छ, you should rethink, Mister Mayor, you should rethink about it. त्यो सल्लाह चाहिँ दिन चाहन्छु। र नराम्रो काममा पनि हो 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 भन्दै गर्दाखेरि त्यो चाहिँ कतै गएर दुर्घटनामा पर्न सक्छ। मैले यति सजग गराएँ।
सबै मान्छे विदेशै गयो भने यो देशमा बस्ने को मात्रै नेताहरू बस्ने, सबै मान्छे सबै युवा विदेशै गयो भने
फेरि केही समय अगाडि बालेन शाहले काठमाडौँ महानगरले सिपमूलक तालिम पनि दिएको थियो होइन, त्यहाँ पनि तपाईँ भाग लिन सक्नुहुन्थ्यो।
हजुर होइन, सबै मान्छे त्यहीँ भाग लियो भने अब फल बेच्ने मान्छे पनि हुनु पर्यो नि, कबारी उठाउने मान्छे पनि हुनु पर्यो नि, सबै व्यवसायमा सबै मान्छे लाग्नु पर्यो नि। सबै मान्छे मात्र विदेशै गयो भने महानगरपालिकाको मात्र यो सेनापति भएर यो उहाँको महानगर प्रहरी भएर मात्र काम भएन नि, सबै सबमा काम गर्नु पर्यो नि। जो जति पढिया छ, डक्टर छ, इन्जिनियर छ, सबै छ। हामी पढे लेखेको छैन, हामी कबारीको काम गरिरहेको छौँ, जसको औकात छ जति काम गरिरहेको छ। तर यो राम्रो भएन नि, कहिले यो कबारीलाई पेल्ने, कहिले फुटपाथवालालाई पेल्ने, कहिले चटपटीवालालाई खेल्ने, कहिले फलफुलवालालाई, यो कहाँको नीति हो? यो हेर्नु पर्यो नि। सबै मान्छे मात्र विदेशै जाने, यो साइकल भएको मान्छे यो देशमा बस।
जस्तो यो तपाईँको यो कवाड व्यवसायमा चाहिँ बालेन शाहले किन डोजर चलायो होला नि त?
अब हेर्नु न उहाँले के भनिरहेछ भने यो देख्न चाहिन
तपाईँले फोहोर मैला गर्नुभयो, दर्ता नगरेर चलाउनु भयो होइन, चोरी चकारी बढ्यो भन्ने कुराले हो।
होइन, उहाँ छैन, हाम्रो दर्ता पनि छ, प्यान पनि छ, भ्याटमा पनि छ, हामी सबैमा छौँ, केही सबै छ। जसलाई छैन छ, यस्तो छ 200-400 वटामा कसैको एउटा नहोला, कुनै सार्वजनिकमा बसेको छ, ठिक छ उहाँलाई हटाउनु। जसले कर तिरिरहेको छ, प्यानमा छ, दर्तामा छ, सबै भ्याट छ, सबै तिरिरहेको छ, जसलाई मान्छेलाई किन हटाउने? कुनै अलिगल त काम गरिरहेको छैन, भाडा तिरिरहेको छु, कर तिरिरहेको छु, प्यान तिरिरहेको छु, सबै तिर्दै किन हटाउने? लागिरहेको छ भन्छ फोहोर, कबारीले फोहोर गर्यो, कहाँ फोहोर गर्यो? कबारीले त झन् फोहोर सफा गर्यो नि।
बाटोमा 5वटा बोतल झरेको छ, कसैले पिएर खाएर छोडिदिएछ, मैले उचालेर ए 10 रुपियाँ हुन्छ भनेर हामी उचालेर लग्छु त्यो बोतल, कबारीमा बेच्छु। उल्टै हामी काम गरिरहेको छौँ, सफा गर्ने काम गरिरहेको छु। भन्छ नराम्रो हेर्न लाग्यो ठिक छ, हाम्रो कबारी चाहिँ नराम्रो लागेको छ भने उहाँलाई टाइम दिनु, ठिक छ भने यो कबारी चाहिँ हेर्नमा नराम्रो लागिरहेछ भने उहाँ यो सफा गर्ने, त्यो वाल लगाउनु, त्यो भर्याङ लगाउनु, त्यो राम्रोसित गरौँ भनेर एउटा भन्नु न। एकैचोटि खुट्टामा घाउ भयो भने त्यो उसको त उपचार गर्नु पर्यो, एकैचोटि खुट्टा खालेर त फाल्नु भएन नि।
हामी पनि नेपालको वासी हो।
यो बानेश्वरको सडकमा आउनुभएको छ होइन, किन आउनुभएको तपाईँ?
किन आउनु भएको? हामीलाई यहाँ काम गर्न नदिनेको, खानालाई रोक्नु भएको छ। हामी काम गर्ने मजदुर मान्छे हो, कवारी गर्ने मान्छे हो। यहाँ केही हाम्रो कवारी नगर्ने दिने हो। कवारी माथि डोजरले डोजर चलाइदिन्छ न प्रहरीले।
किन बालेनले किन डोजर चलायो तपाईँको टहरामा?
अब खोइ त्यो पनि कुरा भन्दैन क्या बालन दाइले।
हामी त्यही त, हामीलाई हामी त्यही रिजनमा चाहिन्छ, हाम्रो काम गर्न चाहिन्छ, हामीलाई काम
त्यो पनि एकचोटि आएर भन्नु परेन कि यो कारण छ, यो छ, यस्तो हुँदैन, यो गर्नु पर्यो।
फोहोर मैला गर्नुभयो तपाईँहरूले भन्ने कुरा आयो, दर्ता नगरेर चलाउनु भयो।
होइन, फोहोर मैला किन गर्नु पर्यो? हामी पनि फोहोर उठाउने मान्छे हो, हामी पनि साफ लगाउनु पर्यो।
30 वर्षदेखि
काठमाडौँलाई सुनन्दा हामी पनि बनाउने हो, हामी पनि नेपालको मान्छे हो। हामी कुनै देशको मान्छे होइन, हामी विदेशको मान्छे होइन, यहाँ नेपालको हो। हामी रौतहट जिल्ला घर हो हाम्रो।
हामी गरिब मान्छे यहाँ काठमाडौँमा आएर कमाएर खाने के
तपाईँ यो मिडियाप्रति पनि आक्रोश बोकिरहनु भएको छ किन?
किन बोकिरहन्छ त? अरू मिडियाले देखाउँदैन न, बालनको मिडिया मात्र चोर मिडिया हो। अरू मिडियाले हाम्रो हेरेपछि राम्रो कुरा हुँदैन, राम्रो कुरा देखाउँदै देखाउँदैन,
क्लिप आउँदै आउँदैन, कुनै कुनै चिजै आउँदैन। यसलाई पनि ग्यारेन्टी छ कि आउँदै आउँदैन आउँदैन आउँदैन, यसलाई पनि छैन।
यस्तो हुन्छ के दाइ?
यसको
सबै मिडिया त्यसो नहोला नि होइन र?
होइन, सबै मिडियालाई नभनेको क्या, मात्र त्यो बालनको मिडिया चोर मिडिया हो। त्यो आफ्नो काम देखाउँछ, हामीहरूको दुःख त्यो दुःख चित्त बुझ्दैन के, त्यही कारण
हाम्रो काम देखाउँदैन।
ठिकै छ, अब आज तपाईँ यो सडकमा आएर आन्दोलन गरिरहनु भएको छ होइन, अब कसरी अगाडि बढ्ने तपाईँहरू?
हो। हजुर,
अब सरकारको आउनुपर्छ,
अब कसरी यही आन्दोलन गरे हो, अब जे गर्नुपर्छ यसलाई काटिदिन्छ, या मारिदिन्छ, जे गर्छ।
माने पनि मान्छ, नमाने पनि कबाडमै आउँछ, सबैजनाले पिट्छ,
पिट्छ।
अब जे
नगरपालिकालाई पिट्छ।
तपाईँले गएर प्रधानमन्त्रीले पनि भेटिसक्नुभयो होइन,
गर्नुहुन्छ हामी गर्ने हो। हामी अदालतसम्म गएर त्यो नोटिस ल्याएर सबै कुरा गरेछ कि अदालतको कुरा पनि मान्ने नहुँदैन, त्यो हो बालन हो।
प्रधानमन्त्री, राष्ट्रपति सबैसँग भेटघाट भइसक्यो।
किन बालेन शाह अदालतभन्दा पनि माथि हुन् र?
अब खोइ त्यो माथि हो, अपने आपको माथि त सबै बुझिहाल्छ न, के को माथि हो?
अब को थाहा कुनै माथि नै छ त।
अपने आपको बुझे पनि हामी पनि शेर हो।
अब कानुन माथिलाई त्यो गरिब मान्छे कहाँ के जान्छ?
के को माथि हो? जनताभरि माथि कोही पनि सरकार हुँदैन। हाम्रो गृहमन्त्रीसँग यही सुझाव छ कि हामीलाई यहाँ रहने दिनुहुन्छ कि नरहने दिनुहुन्छ।
तपाईँले गृहमन्त्रीलाई भेट्नुभयो यस विषयमा?
यो मन्त्रीमा त हामी गृहमन्त्रीसँग अहिले कुरा भएको छैन, के हो अदालतसँग नोटिस आएछ, अब के गर्नुहुन्छ?
के गृहमन्त्रीले तपाईँको माग सम्बोधन गर्नु होला त?
अब हाम्रो गरिरहेछ त मान्छेसँग सबै गरी
गृहमन्त्रीसँग तपाईँलाई आशा छ, भरोसा छ?
भरोसा पुरै छ, हाम्रो गृहमन्त्रीसँग पुरै भरोसा छ। हाम्रो देशको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो।